गाइज, नमस्ते सबैजनालाई, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा।
皆さんこんにちは。ヤッホー、今日は私たちのチャンネルで新しい動画撮っています。前橋から山までの動画を撮っています。みんな like and subscribe お願いします。
आकागियामा घुम्न लैजानु पर्यो अब साथीहरूलाई। तपाईँहरू नि हामी सँगसँगै जानुहोस् है त। हेर्नुहोस् त कति राम्रो। वाउ, नेपालै हो क्या यार गाइस, कसम भनेको नेपालकै फिल आउँछ। हेर्नु न, डाँडा काँडा सब नेपाल।
यो पनि
नेपालको धन।
रोड बनाइरहेको छ।
यता यस्तो भएर चियाबारीमा गीत बिना त हिँड्नै कस्तो लाग्ने रहेछ अलिकति। के गर्नु, एउटा भ्लगर एउटा म्याप हेर्नु पर्यो, मोबाइल दुइटा भन्दा छैन।
अब एउटा मोबाइल चाहियो।
तिमीसँग छ त तिम्रो पहिलाको पुरानो फोन, त्यो चाहिँ गीत बजाउनलाई बोकेर हिँड क्या, त्यो चल्छ होइन? हो र? सेट।
आज
गाइजहरू, गाह्रो छ।
मी भने के हो?
प्लिज सजेस्ट मी, के खानु त म? खानामै छ जिन्दगी, खानामै। जति बेला पनि खानै, जे कुरा के भने त खाना। हे भगवान्, कसरी घट्छु त म, घट्छु त यसरी। अब चाहिँ हामी 7-Eleven आइपुग्यौँ। अब यहाँ चाहिँ हामी खानाको लागि केही लिनेछौँ।
लिनेछौँ। मोबाइलमा कुपनहरू छ।
7-Eleven, हामी चाहिँ अब केही जुस सुस किन्छौँ। अनि ऊ चाहिँ त्यहाँ छ, आउँदैछ। यस्तो जाडोमा हेर्नु त, म त जकेट नै छैन अझ। आमा!
यहाँ हेर्नुहोस् मेरो जुत्ता।
उसको जुत्ता।
ड्राइभ गर्नेलाई यही गाह्रो छ।
गयो, let's go guys. कस्तो चिसो हावा चलेको, म त जकेट नै बोकेर आएन नि त, मर्छु क्या जाडोले। उफु, चिसो हावा। गाइजहरू, हामी चाहिँ स्न्याक बोक्यौँ है यहाँ कोन्बिनीबाट, केही अलि जुस सुसहरू। खाना त अहिले फर्किने बेलामा खाने हो, त्यहाँ माथि पाउँदैन क्या केही पनि। उसले चाहिँ लिएर आउँदैछ जुसहरू। हेर्नु त यस्तो चिसो हावामा, my God, म त जकेट नि बोकेर आएन क्या झन्। सबैले हाम्रो खानेकुरा जुस, जुस खानुपर्छ।
यसलाई चाहिँ अब चिप्स पनि छ है हामीसँग। हाम्रो चाहिँ चिप्स चाहिँ लास्ट फेभरेट हो जापानको।
ल, मिठो छ। खाने अनि जाने कि खाँदै जाने? खाएर जाऊँ ल साथीहरू।
राख्ने।
出発します。
माइकको पनि छ त।
गए ल, हामीहरू चाहिँ यो आकागियामाभित्र छिर्ने गेट। ओ सरी, जाडो हुन्छ जस्तो लाग्यो म माथि गाइस, म त मर्छु क्या चाहिँ जाडो। मायालुले मायालाई आले आले ल ल ल।
हेर घरको फुल देख्नु, घरको फुल हेर्न सक्नुहुन्छ कस्तो माया लाग्छ।
हेर्नु त कस्तो फुल, फ्लावर लभर हुन्छ भने चाहिँ हेर्नुहोस् त, आया, पुग्दैन। वाउ, हेर्नु न कस्तो राम्रो फुल।
घर हेर्नु कति सानो।
सानो सानो घर छ। त्यस्तो बिल्डिङ घर पनि चाहिँदैन। सानो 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 घरमा सानो परिवार अनि सबै थोक भएको के, त्यस्तो चाहिँ मलाई पनि राम्रो लाग्छ। चिट्टा घर होस्, सानो घर होस्, टक्क फुलबारी होस् भने जस्तै।
गीत बजाइदिन्छु ल।
म्युट गर्छु।
हात देऊ, हात देऊ न, म हात दिन्छु, तिमी साथ देऊ, म साथ दिन्छु। अनि म यसरी, अनि म यसरी थुकिदिन्छु।
यी भएन, तिमी हात देऊ म हात दिन्छु, तिमी साथ देऊ म साथ दिन्छु, मानेन भने तिमीलाई लात दिन्छु। त्यस्तो कुराहरूमा लेजेन्ड हो, लेजेन्ड। बच्चाहरूलाई सिकाउनु पर्छ यस्तो कुराहरू, होइन त गाइस?
हेर, यो जातिले फेरि यस्तो एडभाइस दिन्छ नि यो भगवान्।
हिमालय राम्रो हिउँै हिउँले, सागर राम्रो पानीले।
अब
Oh my God, oh my God, oh my God, wow, wow. जे पायो त्यही हावा हावा जस्तो।
होइन गाइस, मैले रियल एक्सप्रेसन के भन्छ यो एक्सप्रेसन दिइरहेको छु।
के रियल? त्यो त फेक, सिधा फेक देखिरह।
होइन।
कान दुख्यो गाइस यहाँ। म मर्दिनँ त चिसोले अब।
आमा, यो परेको गाइस, हेर्नु त। माथिको बाटो हेर यहाँ, ल यो बाटो हेर यहाँ।
ओइ।
अब यस्तो बाटोमा कसरी जाने ल? अनि बाटो हेर न पहिला अनि।
Oh my God, यस्तो चिसोमा त मरिहाल्छु त म अनि।
हेर्नु सक्नुहुन्छ, यो यस्तो हिउँ परेको।
हेर्नु न गाइस, हिउँ परेको रहेछ यो डाँडामा। वाइ।
बाटो हेर्नु त।
अनि किन जाडो नहुने? म त यस्तो जाडो पनि हिरो नि पल्टेर राखौँ हामी अब।
ल हेर्नु त बाटो।
Oh my God.
यस्तो बाटो हो अब यो माथिको झन्।
कसरी बस्नु हौ यो? म त फर्किन्छु क्या गाइस। म त बाहिरै जान्नै क्या गाइस। अब गाडीबाट आउने, गाडीबाट हिँड्ने। ओ हिउँ।
ओइ, यो माथि जानु सक्ला जस्तो लागेन।
ला वा, के हो यस्तो यो सेतै सेतम्मै।
गाडी त चिप्लिन्छ त।
अनि
अब कतिसम्म हिउँछ भन्ने कुरा हो यो। बाटो पनि सोध्दै रहेछ। हामी त हिउँ खेल्न जस्तो पो भयो त गाइस यहाँ त। Expectation versus reality.
यामा नामै त यामा, अनि के को हिउँ नभए मुस्ताङ आएको भन्दा नि टोपी चाहिँ त्यो तिम्रो टोपी हाल्न भन्दै थियो, हाले चाहिँ हुन्छ यस्तो।
Wow! त्यही टोपी हाल्नु भने न ऊ हिउँ देखेर होइन ल अब सेतामै देख्यो। अब यहाँ माथि चाहिँ अब हिउँ चाहिँ बाटोमा चाहिँ नहोस्।
4 मिनट रहेछ तर छैन, सब हिउँ पखालिसक्यो, हिउँ निकालिसक्यो क्या रोडको।
हिउँ चाहिँ निकालोस्, बाटोमा हिउँ भयो भने त जान सकिँदैन। कुन देखि आइन्छ।
हिउँ निकालिसक्यो क्या, पक्री पनि सक्यो होला हो यस्तो घाममा। गाइस, हामी त यहाँ के कस्तो अनएक्सपेक्टेड भयो हेर्नु न, हिउँै हिउँ परेर। आमा, के सोचेर आएको थियो, के भयो ला, यस्तै हिउँ परे पुरै समय भयो। Oh my God.
एकछिन नाचौँ त नि गर्ने।
कहाँ यहीँ नाच्ने कि तल जाने होइन?
तल जाने भने जान सक्ला र चिसोले म त सुरुवाल लारिन्छु।
भगवान्, ओ my God, म झन् ज्याकेट पनि नलाइआएको गाइजहरू, म त जाडोले झर्नै सकिनँ तल। यस्तो अनएक्सपेक्टेड, म यस्तो हिउँ परेको रहेछ हो। My God, म त मरेँ हो जाडोले। मेरो मोबाइल समात्नु पनि सकेको छैन कि।
त्यस्तो भयो।
गाइजहरू, आज त हामी के भन्छ अरे, झोल खाना के अरे चौटा खाना गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भयो नि। के देखेर घुम्न गएको, यस्तो हिउँै हिउँ, चिसै चिसो, गाडीमा जानै सकिएन चिप्लिएर, गाडी चिप्लेर।
गाह्रो छ।
भयो जस्तो भयो।
हामी त कहिले हिउँमै नगएको जस्तो भयो, किनभने हाम्रो यो हिउँमा चल्ने टायर होइन नि त गाडीको, अनि माथि चाहिँ हिउँ परेको रहेछ भने थाहा नै थिएन। यस्तो आएको त ल।
5 मिनटले गर्दा हामी गएनौँ।
धन्न।
डर लाग्यो।
आइसकेको थियौँ तर चिप्लिएकै गाडीको टायर, त्यो भएर फर्केको। हेर्नु त, यस्तो हिउँ परेको भने पनि थाहा छैन उहाँ, हाम्रोतिर छैन, यहीँ अलिकति माथि त हो यो, यस्तो डिफ्रेन्स हुन्छ। यत्रो मेकअप गरेर आएको त कामै लागेन। म यो मेकअप कहाँ लगेर सदुपयोग गरौँ, कहाँ लगेर सदुपयोग गरौँ भन्नुहोस् त गाइजहरू।
एउटा टर्निङ सकेन, दोस्रो टर्निङ आइदिरहेको ल। यस्तो बाटो।
बरु अघि नै त्यो कोन्बिनीमै खिचेर भिडियो बनाएर आउनुपर्ने छ। फुकटमा यहाँ माथिसम्म आयो गाइजहरू, टेन्सन भयो मलाई, पैसा खराब भयो, मेरो मेकअप खराब भयो, टाइम खराब भयो। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। माइक चाहिँ जोडिनँ मैले, यहाँ मोबाइल चार्ज गरेको, मोबाइल अफ भयो कि त्यही भएर। यस्तो जाडोमा अनि यस्तो कपडा लगाएर आएर हुन्छ त साथीहरू?
त्यतिसम्म पनि थिएन, अलिकति स्ल्याक्सहरू लगाएको भए चाहिँ ठिकै हुने रहेछ।
हिरो नि पल्टेर आएको थियो भयो उहाँ।
अघि पछि तल हुने त लगाउँथ्यो फेरि तिमीले त, अनि आज चाहिँ तिमीलाई लाउन नपरेको त फेरि, होइन त गाई?
त्यो रुममा बस्दा बस्दा तातो भएको थियो कि गर्मी भयो भने सोचेको। मेरो भुल रहेछ, भुल साथीहरू, मेरो भुल। टिकटक पनि कति नराम्रो आएको त्यहाँबाट डाँडामा त उजाड छ यताउता सबै, अनि के टिकटक।
ठाउँ चाहिँ मिलेको, जाडो नमिलेको। हुन त गर्मीमा पनि जाडै हुने ठाउँ हो त्यो हुन चाहिँ, हामीले त्यति एक्सपेक्टेसन चाहिँ राख्नुहुन्न थियो, त्यही भएर मैले त सबै बोकेरै गएको थिएँ।
म नबोक्ने भन्दा ऊ बोक्नेलाई झन् जाडो भन्छ के, तिमीलाई झन्
जाडो हुन्छ भनेर थाहा थियो नि त, त्यही भएर बोकेको।
भ्लग गर्न नि मन लागेन मलाई त, यस्तो घुमेर के कस्तो देखाउँला, भ्यू देखाउँला भने त्यही लास्टमा अब मैले हेर्नु कि।
माथि जान नि हिउँ रहेछ, यता नि हिउँ उता नि हिउँ भयो क्या, बाटोमा नि हिउँ भइदियो क्या, त्यही भएर खासमा चाहिँ।
始めます。घुम्न गएको साथीहरू जाडो भएर फर्क्यौँ, अब यही खाने। मिलेको? मिल्दैन के? रातो रातो। जुन चाहिँ होला नि त, होला, होला। यसरी हालेर यसरी खानुपर्छ। वासाबी ट्राई गर्छु आज। साथी। थोरै खान्छु। ट्राई गर्छु। कस्तो छुट्टिनै मान्दैन कि यो, यस्तो छुट्टिने। तमागो। कस्तो हुन्छ यो? मिठो हुन्छ? गुलियो हुन्छ। चिकन। कस्तो बनाएको होला? यो अदुवा। गाइज, हामी चाहिँ सुसिरोबाट निस्केर अब रुम जाँदैछौँ। आजको यात्रा चाहिँ यस्तै भयो, अनएक्सपेक्टेड, के सोचेर गएको के भयो। अब यस्तै हो जिन्दगीमा, कहिलेकाहीँ सोचेको कुरा कहिले पनि पुरा हुँदैन। अब आज चाहिँ हामी ट्राभल गर्ने, खाने यतिकै हो, होइन? यस्तो रमाइलो भयो।
आज चाहिँ अलि धेरै रमाइलो गर्छौँ भनेर सोचेको थियौँ, त्यो आशा थिएन। यस्तो एक्सपेक्टेसन गरेर गएको, रियालिटी के भइदियो कि स्नोफल भइदिरहेको रहेछ। अनि अब हाम्रो गाडी चाहिँ त्यो हिउँको टायरको लागि होइन, हिउँ टायर चिप्लिरहेको थियो, त्योभन्दा तल जाने त आँटै आएन।
फर्क्यौँ त्यतिकै।
हाम्रो भ्लग चाहिँ आज यहीँ टुङ्गिन्छ होइन। अब घर गएर सायद कहीँ अब यहीँ टुङ्गाउन पनि सक्छौँ हामीले, किन भन्दा आज जति एक्सपेक्टेसन गरेको त्यो एक्सपेक्टेसन रियालिटी भर्सल भइहाल्यो। अब हामी चाहिँ चाँडै नै राम्रो
राम्रो ठाउँ घुमेर प्रपर भ्लग गरेर आउँछौँ।
राख्नेछौँ होइन। ल, आजको लागि चाहिँ bye bye, like and subscribe.
Bye